मेरो सीभन्दा एक दिन अगाडि बाबाले कल गरेर होइन मोटिभेट गर्नले यसो कल गर्नुभयो। अनि त्यति बेला मैले भने होइन म त ड्रप नै लिन्छु, लाइक 100% स्योर थिएँ। बाबाले चाहिँ होइन पेइङमै पढ भन्नुभयो। सी दिएपछि नि घर गएर बाबाले सेम कुरा भन्यो, मैले नि सेम कुरा भने होइन। त्यसपछि मैले धेरै कुरा सोचेँ, धेरै सजेसन लिएँ होइन, अनि एउटा कन्क्लुजनमा पुगेँ कि धेरै पोइन्टहरू राखेँ मैले, प्रोज कन्सहरू। अनि बाबासँग रिजल्ट भन्दा यति दिन अगाडि एउटा डिल हानेँ, अनि त्यो डिल गरेँ र आज म केएसएमएसमा एज अ फ्रेसर अहिले छु। सो मैले आफ्नै स्टोरीलाई यो भिडियोमा एउटा आधार बनाएर धेरैजना अहिले कन्फ्युजनमा हुन्छ कि, किन भन्दा अब जसले स्कलरसिपमा खत्रै कलेज पाइरहेछ, आफ्नो ड्रिम कलेज पाइरहेछ भने त राम्रो हो, तर त्यो बाहेक जो स्कलरसिपमा छ तर हल्का नपढ्ने, यो कलेजमा म जान्न जस्तो लाइक हुन्छ नि, हामीले जानकी नेसनल हो त्यति राम्रो छैन भन्छौँ। अब स्कलरसिप मसँग पैसा छ होइन, स्कलरसिप आयो नि म स्कलरसिप छोडेर आइओएम नै पढ्छु कि भन्ने नि सोचाइरह होला कतिको, हरेक वर्ष एक दुईजनाले त्यस्तो गरे हुन्छ। सो त्यो कतिको राइट हो रङ हो होइन। त्यसपछि मेन कुरा 130देखि 140 एज अ फ्रेसर धेरैले ल्याएको छ भने चाहिँ सबभन्दा बढी दुविधामा पर्ने उनीहरू हो। One of them was me होइन मेरो पालोमा चाहिँ। सो त्यसलाई चाहिँ एकदम हेल्पफुल हो। त्यो बाहेक नि 100देखि 130 ल्याउनेको लागि नि यो भिडियो एकदम हेल्पफुल हो। र त्योभन्दा तल 80देखि 100 ल्याउने या कटअफ कटाउने सबलाई मैले यो भिडियोमा एड्रेस गर्नेछु कि लाइक कसले के गर्दा ठिक होला, फर्स्ट ड्रपरले सेकेन्ड ड्रपरले एज अ फ्रेसर यति मार्क्स ल्याउँदा के गर्ने होला, किन यहाँ सबैको डिफ्रेन्ट सर्कमस्टेन्सेस होला कि, सबको फ्यामिली कन्डिसन डिफ्रेन्ट, सबको ड्रिम डिफ्रेन्ट, सबको एमबिबिएस बिडिएस पढ्ने रिजन डिफ्रेन्ट होइन, मार्क्स डिफ्रेन्ट, आफ्नो टार्गेट डिफ्रेन्ट, सबको डिफ्रेन्ट छ। सो कसले चाहिँ के गर्दा ठिक होला भनेर मैले सबलाई एड्रेस गर्ने गरी यो भिडियो बनाउन सोचेँ होइन। सो फर्स्ट अफ अल चाहिँ सबको अब सीको रिजल्ट आइसक्यो, सबलाई बधाई छ होइन। अब म स्टार्ट चाहिँ स्कलरसिपबाटै गर्छु है त। सो जसको स्कलरसिप पायो आइएम पाएको छ को होइन, आफ्नो घर नजिकको पाएको छ या जुन कलेज नै पाएको छ, लाइक स्कलरसिप पाएपछि अरू के चाहियो र, कङ्ग्रेचुलेसन्स होइन। तर एक दुईजना हुन्छ होला होइन जसलाई होइन जानकी पढ्दिनँ बरु म पेइङमा आइओएम पढ्छु। So like that is not wrong के, इफ पैसा छ आफूसँग भने 2 वर्ष बोन्डिङ गर्नु परेन र आइओएममा ब्रान्ड कलेज त्यसमा पढ्न पायो भने त पैसा खर्च के होइन कि। अब पैसा कतिको फरक पार्छ म अहिले पछि भन्छु। सो लाइक if पैसामा मजाले पढ्न सकिन्छ भने स्कलरसिप जानकीको नेसनलको छोडेर आइओएममा पेइङमा पढ्नु केही रङ होइन। 2 वर्ष बोन्डिङ गर्नु पर्दैन, विदेश छिटो जान पायो या एउटा लाइक आफ्नो मनले जुन हस्पिटलमा पनि काम गर्न पायो, जति स्यालेरी लिन पायो, सो त्यो रङ होइन। त्यसपछि हामी यसो तल हेर्दा 80देखि 100 होइन। सो लास्ट इयर नि 85-90तिरसम्मकोले नेपालमा कलेज पाएको थियो, यसपालि सिट बढाएको छ, सो 80सम्म जाला maybe, like no one knows होइन। त्यसैले नि प्रायोरिटी सेटिङको भिडियो नि म 2-3 दिनपछि बनाउँछु। यो चाहिँ एकदम केयरफुल भएर गर्नुपर्छ है, नभए लाइक मेरो नि जति आएको थियो मेरो साथीको पनि त्यति आएको थियो, त्यो टप 5 कलेज पाएन कि अहिले अर्कै कलेजमा पढ्नु परिरहेको छ जस्ट प्रायोरिटी सेटिङ बिगारेर। सो do subscribe होइन, म भिडियो ल्याउने छु, त्यो सँगै केएसएमएस कस्तो छ यसको डिटेल भिडियोहरू, केएसएमएसको टुर भिडियो, होस्टेलको भिडियो र एमबिबिएसमा नि फर्स्ट इयर कसरी पढ्ने सब भिडियो बनाएको छु, अझै बनाउँछु। So it will be helpful होइन, सब्सक्राइब गर्न पछिसम्म नि। सो 80देखि 100 हो। ओके, सो सपोज हाम्रो कट अफ 85को आयो होइन, यसपालि नेपालमा पढ्न मिल्ने। अब 85 मार्क्स ल्याउनेले जानकी पायो होइन, या देवदह पायो, यस्तै यस्तै पाउँछन् एज प्रिभियस डाटा हेर्दा होइन, त्यसैले भने हो। सो त्यो पायो, तर होइन म जानकी पढ्दिनँ बरु विदेश जान्छु भन्ने कुरा हुन्छ। विदेशको कलेजमा बङ्गलादेश, चाइना, रसिया, इजिप्ट होइन। सो के भन्नु म चाहिँ मेरो विचार चाहिँ के हो भन्दा नेपालको सेम बजेटमा होइन, 40-50 लाखको बजेटमा नेपालमा एमबिबिएस is best के। बङ्गलादेशमा गयो भने नि ल्याङ्ग्वेज ब्यारियर हुन्छ कि मेन कुरा। अब ल्याङ्ग्वेज ब्यारियर म सिक्छु भनेर नि कता फरक पर्छ भन्दा जब हामी क्लिनिकलमा जान्छौँ होइन, अब बङ्गलादेशको हस्पिटलमा त उताको पेसेन्ट आउँछ नि त, हामी इन्टर्न भएको बेला यताउति, अनि त्यति बेला त हामीले उनीहरूको भाषामा उनीहरूकै ल्याङ्ग्वेज बोल्नुपर्छ। यहाँ के भन्छ इन्डियाकोहरूलाई के भन्छ हाम्रो इन्डियन साथीहरू नेपालमा पढ्नु पर्दा उनीहरूलाई त हल्का गाह्रो हुन्छ, किनकि कति वर्ड त हामीले नेपालीहरूले मात्र बुझ्ने हुन्छ नि त, एकदम गाउँले वर्ड भयो यताउति कति टर्म हुन्छ जुन मलाई थाहा छैन कति गाउँले वर्डहरू होइन। अनि झन् अर्को देशको अर्को ल्याङ्ग्वेज, झन् चाइनाको अर्को ल्याङ्ग्वेज, जर्मनीको अर्को ल्याङ्ग्वेज, अनि त्यसपछि छुट्टीको कुरा आयो, अनि डिस्टेन्स घरभन्दा यति टाढा सब कुरा। सो if नेपालमा कलेज पाइरहेछ भने मेरो सजेसन चाहिँ नेपालमा पढेको ठिक हो। त स्टिल विदेशमा कुन कलेजमा कस्तो पढाइ हुन्छ मलाई थाहा छैन। सो जस्ट मैले आफ्नो कुरा भने होइन, म बङ्गलादेशको यो कलेज खतरा छ, मैले यहाँ पाइरहेको छु भनेपछि यो रहेछ होइन, या अरू चाइना रसिया मलाई त्यसको नो कम्प्लेन, मलाई त्यहाँ राम्रो छ कि नराम्रो म केही भन्ने होइन। त जस्ट नेपालको पढाइ 40देखि 50 लाख 60 लाखको बजेट हेर्ने हो भने नेपालको पढाइ वान अफ the best हो, यति चाहिँ दिमागमा राख्नुपर्छ। सो त्यही हो। अनि त्यसपछि 80 to 100 त त्यही अब कलेज पायो भने पढ्ने, विदेश जानु मन छ भने you can decide होइन। मैले जस्ट कुरा भन्दिनँ, यो यस्तो हो, यो यस्तो, डिसिजन is yours. अब कुरा गरौँ 100देखि 140, त्यसमा नि पहिला कुरा गरौँ 130देखि 140 एज अ फ्रेसर जुनमा मनी पर्छ होइन। सो यसको लागि चाहिँ पहिला म आफ्नो स्टोरी भन्छु क्या। सो के भएको थियो भन्दा सुरुमै मैले भने बाबाले इक्जामभन्दा एक दिन अगाडि कल गरिरहेको थियो, अनि घर गएपछि कल भयो। अब म घर गएँ होइन, अनि बाबाले एकचोटि नि मैले कन्भिन्स गर्न सकिनँ कि जतिभन्दा नि कि ड्रप लिन्छु भन्दा बाबाले होइन म छु त तँलाई के को टेन्सन, म जब पढाउन रेडी छु भने तँलाई के को टेन्सन भन्नुहुन्थ्यो कि जहिले होइन। अनि त्यसपछि मैले धेरै कुरा कन्सिडर गरेँ होइन, 2-3 दिन मजाले दिनभरि रातभरि सोच्दै बसेँ होइन। सो मैले के को पोइन्ट सोचेँ, म just I want to share होइन। अब यो चाहिँ मेरो पर्सनल सोच थियो, कतिको लजिकल कतिको इलोजिकल मलाई पनि त्यति बेला थाहा थिएन। अहिले इलोजिकललाई नै मैले त्यति बेला यो चाहिँ सोचेको थिएँ है भनेर भन्न लागेको छु है त। सो मैले यहाँ टक्क लेखिहालेको थिएँ। Okay, so first of all मैले के सोचेँ भन्दा मेरो एउटा स्कुलकै मभन्दा सिनियर दाई खत्रै ट्यालेन्ट हुन्थ्यो, मक टेस्टमा 160-70 हान्नु भएको थियो होइन। तर फर्स्ट एटेम्प्टको ओएमआर मिस्टेक भएर रिजल्ट आएन होइन। त्यसपछि हामीसँगै फेरि सेकेन्ड एक ड्रप लिएर इक्जाम दियो, एन्ड गेस what, सेकेन्डमा नि ओएमआर मिस्टेक भयो। अनि त्यो सँगै मेरो एकदम मिल्ने साथीको नि ओएमआर मिस्टेक भयो कि के भयो, उसले त मिस्टेक भएको छैन भन्यो, त रिजल्ट आएन के। अब रिजल्ट नआएपछि त केही भन्नै मिलेन कि, रिचेकिङलाई दिँदा नि रिजल्ट आउँदैन, त्यस्तोको त्यस्तै हो यो ओएमआरहरू, जति रिचेकिङ दिए नि सेम रिजल्ट आउने है, यति चाहिँ दिमागमा राख्नुपर्छ होइन। अनि यसले मेरो भित्र एउटा डर बसायो कि अर्को वर्ष कसले हेरेको छ, मेरो ओएमआर मिस्टेक भइदियो भने गयो त, एक वर्ष ड्रप लिएको कामै हुन्न, बर्बाद हुन्छु, यस्तो सोचेँ मैले होइन। सेकेन्ड कुरा चाहिँ ड्रपको स्ट्रगल, मैले सोचेँ यत्रो मैले सब सिलेबस भ्याएर पढाएको छु, अब फेरि म जेरोदेखि एउटै कुरा फेरि पढ्न सक्छु होला, मलाई आफूमाथि कन्फिडेन्ट भएन कि म सक्दिनँ होला एउटै कुरा फेरि पढ्नु विथ the guilt कि म ड्रप लिएको छु होइन। मेरो दिमागमा चाहिँ त्यस्तो त्यस्तो कुरा आएको थियो होइन। त्यसपछि स्कोलरसिपको कुरा नि सोचेँ, ल मैले स्कोलरसिप पाएँ त टप 100मै पाउँछु ग्यारेन्टी छ र, मेबी मैले 300 ऱ्याङ्क ल्याएर स्कोलरसिप पाएँ र मैले जानकी वा नेसनल पाएँ होइन। अब मम्मीले बाबाले सोध्नु भएको थियो कि अनि स्कोलरसिपमा जानकी नेसनलहरू पायो भने के गर्नुहुन्छ भनेर ठ्याक्कै बाबालाई सोध्नु भएको थियो मम्मीले। अनि बाबाले त्यसो भए त पेइङमै पढाउँछु राम्रो कलेज भन्नुभएको थियो क्या होइन। अनि अब त्यस्तो भएपछि जब स्कोलरसिप के भन्छ पेइङमा मैले के सोचेँ भन्दा पेइङमा भयो नि राम्रो कलेज पढ्नु, हल्का टफ कलेज नै पढ्छु, स्कोलरसिपमा मलाई मन नपरेको नजान मन लागेको स्कोलरसिपमा पढेर नि के काम, जब म नै खुसी हुन्न भनेपछि के काम जस्तो नि सोचेँ होइन। यो चाहिँ जस्ट मेरो सोच है, यो चाहिँ पेइङमा पढ्छु है भनेर मैले बायस गरेर यो ओपिनियन बनाएको थिएँ होइन। त्योसँगै 2 वर्षको बोन्डिङ, अब 2 वर्षको बोन्डिङ नराम्रो राम्रो म केही भन्दिनँ होइन, त 2 वर्ष जे होस् बाँधिन्छ नि त, त्यसको सट्टा के थाहा मैले अर्कोमा त्योभन्दा higher double salary triple salary पाउँथ्यो होला कि, वा विदेश एक वर्षभित्रै जान सक्छु कि होइन, सक्थ्यो होला कि। सो 2 वर्ष बोन्डिङ गर्नु परेन पेइङमा पढ्यो भने भनेर नि सोचेँ मैले। त्यसपछि यस्तो सोचेँ एक इयर लस गऱ्यो भने लाइक सपोज मेरो 40 वर्षको करियर छ होइन, त्यसमा मैले एउटा सर्टेन अमाउन्ट कमाएँ क्या होइन। सपोज जस्ट इक्जाम्पल 40 वर्षको करियरमा मैले 50 करोड कमाएँ अरे होइन। सो मैले यहाँ एक वर्ष ड्रप लियो भने त 39 वर्षको मात्र करियर हुन्छ नि त, त्यसले गर्दा मेबी 50 होइन 48 करोड मात्र कमाउँछु। किनकि एमबिबिएसमा त कस्तो हुन्छ भन्दा अहिले कम कम स्यालेरी हुन्छ, विथ the experience अनुभवसँगै म 40 वर्ष 45 वर्षको भएपछि अनि मेरो के भन्छ इन्कम बढेको बढे गर्ने, कम्पाउन्डिङ गर्ने होइन। सो त्यस्तो नै सोचेँ। अब कतिको लजिकल मलाई थाहा भएन, मैले जस्ट दिमागमा यो आएको थियो। त्यसपछि अर्को कुरा के भन्दा प्यारेन्ट्स वाज रेडी के, मेरो अलि नै हेजिटेट गर्नु भएन, सिधै भन्नुभयो म के भन्छ म पढाउँछु तँलाई के को टेन्सन भनेर होइन। अनि माथिबाट I'm not a elder son के होइन। अब मैले आफ्नो साथीहरूको पनि सुन्छु, लाइक उनीहरू आफ्नो घरको जेठो छोरा जेठो छोरी छ, अनि एउटा प्रेसर जस्तो हुँदो रहेछ कि मैले घर हेर्नुपर्छ या मैले आफ्नो भाइ बहिनीलाई हेर्नुपर्छ, अनि म त परेँ यङ्गर चाइल्ड होइन, दाइ हुनुहुन्छ मेरो, सो मलाई त्यस्तो प्रेसर नि फिल भएन, प्यारेन्ट्स नि रेडी थियो होइन। अब यो हल्का कस्तो यस्तै सोचेँ पेइङमा पढ्यो भने नि खासै घाटा नहोला भनेर। त्यसपछि 50 लाख, अब 50 लाखको मैले के सोचेँ भन्दा अब कति साथीले चाहिँ के भन्छ, 40 लाख मेरोमा बाबा मम्मीले इन्भेस्ट गरेको छ, म त्यो रिटर्न गर्छु होइन। त मैले चाहिँ त्यस्तो सोच्दिनँ है। मेरो सोच चाहिँ के भन्दा बाबा मम्मीले हामीमा 50 लाख इन्भेस्ट गरे हो क्या, त्यो इन्भेस्टमेन्ट गरे हो, त्यसको रिजल्ट हामीले त्यो 50 लाख रिटर्न गर्ने होइन कि, हामीले जस्ट बाबा आमाले हाम्रो छोराछोरीको खुसी हेर्न चाहनुहुन्छ कि। सो हामी खुसी हुनु पऱ्यो त आफ्नो बाबा आमालाई खुसी राख्नु पऱ्यो। बुढेसकालमा केहीको खाँचो नहोस् होइन, सब कुरा खुसी साथ होस् होइन। अनि लाइक जुन हाम्रो लागि भनेर अहिले मम्मी बाबा होइन यो घुम्न जाँदिनँ होस्, यो किन्दिनँ होस् होइन, आफूलाई मन लागेको कुरा नि गर्न हुन्न कि होइन, छोरा छ अहिले छोरा पढ्दैछ, त्यस्तो कुरा आफूले मम्मी बाबालाई गर्न सक्नुपर्छ कि पछि गएर यता घुमाउने उता घुमाउने यो किनिदिने, लाइक केहीको खाँचो हुन दिनु भएन। मेरो चाहिँ त्यस्तो सोच हो कि त्यो पैसा रिटर्न नगरेर जस्ट मम्मी बाबाको खुसी, बुढेसकालमा केहीको दुःख नहोस्, त्यति भए पुग्यो। त्यति भए म 50 लाख मम्मी बाबालाई केही लाग्दैन त्यो 50 लाख इन्भेस्ट गरेर, त्यो इन्भेस्टमेन्ट हो, मैले त्यसलाई रिटर्न गर्नुपर्छ जस्तो सोच होइन, in the form of money होइन, इन the form of के भन्ने अब यो भन्नै मिल्दैन, जस्ट मैले यो सोचेको थिएँ सेन्टिमेन्टल कुरा यो न। अनि त्यसपछि अर्को चाहिँ बाबाको ड्रिम थियो अरे, अनि बाबाको ड्रिम होइन, अब अहिले नि बाबाले ल 1 महिना सक्यो, 6 महिना सक्यो, 1 वर्ष सक्यो, अब यति वर्ष यति महिना बाँकी भन्नुहुन्छ, अनि त्यसमा नि 1 वर्ष किन थप्नु भन्ने नि सोचेँ होइन। सो यो चाहिँ जस्ट पेनमा ड्रप नलिकन पढ्यो भने चाहिँ यो फाइदा छ है भनेर सोचेँ। त एट the same time यसलाई नै घाटा पनि भन्न मिल्यो कि 50 लाख इन्भेस्टमेन्ट त हो, त एट the same time त्यो 50 लाख सानोतिनो कुरा होइन कि। सो लोन लिएर होइन, या अब धेरै जमिन छ अलिकति बेचेर फरक पर्दैन, वा धेरै धनी छु त्यो केही होइन, केही प्रेसर पर्दैन भन्ने आफ्नो ठाउँमा छ। तर घरमा एकदम दुःख हुने भए चाहिँ 50 लाखमा पढ्नु not worth it होइन, लोन लिएर लोन ट्र्यापमा पढ्नु not worth it होइन। सो यस्तो कन्डिसन छ होइन भने चाहिँ ड्रप लिएको एकदम राम्रो है त, एकदम राम्रो हो क्या ड्रप लिएको। आफूमा कन्फिडेन्ट भएपछि ओएमआर नि मिस्टेक हुँदैन, स्ट्रगल नै गर्न सकिन्छ, आफ्नो जोसिलो हुन सकिन्छ। अब एज अ फ्रेसर धेरै जोस हुन्छ, तर ड्रपरले नि भित्रबाट जोस ल्याउने हो नि त, सो त्यो नि सकिन्छ। सो मैले अघि जे जे भनेको थिएँ नि त्यसको उल्टो नि हामीले गर्न सक्छौँ के। सो ड्रप लिनु केही नराम्रो कुरा होइन, एक ड्रप त यति नर्मल हो नि, लाइक धेरै नै नर्मल हो कि, त्यसैले त म ड्रप लिन्छु भनेको थिएँ। त जस्ट मेरो प्यारेन्ट्सले फोर्स नै गर्नुभयो एक टाइपले, म पेनमै पढाउँछु भनेर, त्यसैले म पेनमा पढाएँ हो। तर regret, I have no regret है त, किनकि मैले पहिले यति कुरा कन्सिडर गरिसकेको थिएँ नि त, सो मलाई रिग्रेट छैन। अनि अर्को वर्ष जे नि हुनसक्थ्यो जस्तो लाग्थ्यो, सो पढेँ, रिग्रेट छैन होइन। अनि प्यारेन्ट्सलाई नि त्यस्तो मैले रिग्रेट चाहिँ देखाएको छैन उहाँहरूको फेसमा। So I am happy, everyone is happy जस्तो लाग्छ होइन। त एट the same time मैले यहाँ दुवै कुरा भने है, ड्रप लिने नलिने के फाइदा छ के छैन होइन। अनि यो चाहिँ मेरो कुरा हो, योसँगै आफ्नो पर्सनलाइज नि केही कुरा होला नि त, के धेरै कुरा कन्सिडर गर्नुपर्छ कि एज अ ग्रोइङ एडल्ट होइन, हामीले धेरै कुरा कन्सिडर गर्नुपर्छ, आफ्नो घरको अवस्था होइन, आफ्नो के भन्छ स्कोप पछि कतिको छ, मलाई के गर्नु छ, अनि आफ्नो ड्रिम, आफ्नो मन होइन। अनि एउटा कुरा चाहिँ सम्झिने हो, MBBS is not everything के, त्यो बाहेक धेरै कुरा छ। सो एउटा रियालिटी चेक नि आफूलाई यसो सोध्ने, म ड्रप लिएर एमबिबिएस नै गर्ने हो र कि अरूतिर नि मलाई इन्ट्रेस्ट छ, म गर्न सक्छु, यसरी सोच्ने होइन। अनि त्यसपछि बल्ल यो ड्रप लिने एकदम सोचेर लिनुपर्छ कि होइन। अनि होइन एमबिबिएस नै गर्छु म, स्कलरसिपमा निकाल्छु भनेपछि ड्रप लिनु चाहिँ केही नराम्रो कुरा होइन होइन। तर पेइङमा पढ्नु इफ फ्यामिलीले सक्छ होइन, मजाले सकिन्छ भने 50 लाख इन्भेस्ट गर्नु is nothing के, किनकि लाइक इन्भेस्ट त हामीले जेमा नि गर्ने हो, जस्ट एमबिबिएसमा हल्का 50 लाख हो, इन्जिनियरिङमा मान्छेले 10 लाख इन्भेस्ट गर्छ होइन, अरू अरू प्रोफेसनमा नि 5 लाख गर्छ, कसैले पसल खोल्दा 20 लाखको पसल खोल्छ, इन्भेस्ट त सबले गर्छ, जस्ट 50 लाख हल्का बढी चाहिँ हो त्यो मान्छु त इन्भेस्ट हो होइन। अनि कसैले पसल खोल्दा त्यो चल्छ भन्ने नै छ र नचल्न नै सक्छ त, हामीले गर्छौँ नि त, 50 लाख नि त्यसो होइन यो, झन् डक्टर त सेफ्टी हो नि, हामीले जब त पाइ नै हाल्छौँ कि, हल्का कम स्यालेरीवाला पाउला होइन, तर जब त हाम्रो झन् सेफ हो कि अरूभन्दा त। जस्तो इन्जिनियरको साथीहरूको एउटा कहावत छ नि, लाइक पहिला इन्जिनियरिङ गर्छन् अनि त्यसपछि बल्ल सोध्छन् कुन प्रोफेसनमा जाउँ के गरौँ भनेर। हाम्रो त त्यस्तो होइन नि त, हाम्रो डक्टर एज अ सेफ चाहिँ हो होइन। सो 50 लाख आफैले बुझ्ने के गर्दा ठिक होला भनेर होइन। सो 130 देखि 40 हो भने ड्रप लिएर म अर्को पालि सक्छु भन्नु केही गलत छैन, ठिक छ। 100 110 आएको छ होइन, त यसपालि म बिरामी भएर यति आयो, अर्को पालि राम्रो गर्न सक्छु भने नि पाइयो होइन ड्रप लिन।
जस्ट कन्फिडेन्ट हुनुभयो ड्रप लिन सकिन्छ। त एट the same time पैसामा पढ्दा नि केही नराम्रो छैन, मेरो बुझाइ चाहिँ यही हो। तर मेरो बुझाइ मात्र होइन, आफ्नो प्यारेन्ट्सको, आफ्नो सिनियरको होइन, सबसँग यसो सजेसन लिने, विचार गर्ने, के गर्ने भनेर। अनि बल्ल अनि मेन कुरा मैले के डिल गरेको थिएँ त, सो के भएको थियो भन्दा मैले यसो यो पोइन्टहरू सोचेँ। त्यसपछि अब कलेजको रिसर्च गरेँ कि के कस्तो कलेज हुँदो रहेछ, मलाई केही थाहा थिएन। आइओएम थाहा थियो, धरान थाहा थियो, पाटन थाहा थियो, नेसनल जानकी मेरो गर्ने छ त्यसैले थाहा थियो, अरू कुनै कलेज थाहा थिएन, केएसएमएस नै थाहा थिएन। तर के भन्छ यसो सर्च गरेँ अनि के हुँदो रहेछ भन्दा मैले हेर्दा आइओएम, पाटन, बिपी, आर्मी र केएसएमएस टप 5 कलेज भनेर भनिन्छ के। किन भन्दा टियु सेन्ट्रल कलेज हो, केयु नि सेन्ट्रल कलेज हो केएसएमएस, त्यसपछि पाटन पाटन भइ नै हाल्यो, अटोनोमस, धरान धरान भइ नै हाल्यो, आर्मी चाहिँ एज अ टियु खतरा छ कि, सो टप 5। सो मैले के सोचेँ, जब पेइङमा पढ्छु भने राम्रो कलेजमा पढ्छु, जब मैले टप 5 कलेज पाएन भने चाहिँ म ड्रप लिन्छु। सो म भोलिपल्ट बाबाकोमा गएँ अनि बाबाले भने, बाबा के भन्छ यो टप 5 कलेज हो नेपालको, मैले यो टप 5 कलेजमा पाएँ भने चाहिँ म पढ्छु, पाएन भने चाहिँ म ड्रप लिन्छु। सो यो चाहिँ मलाई पनि थाहा थिएन भोलिपल्ट रिजल्ट त के हुन्छ भनेर होइन। सो यो चाहिँ भगवान् भरोसे छोडिदियो नि त। अब मैले चाहिँ एक राम्रै गएको थियो एक्जाम, त्यस्तो नराम्रो गयो होइन। सो 120 देखि 40को बिचमा जता नि आउन सक्थ्यो क्या। सो 120 भएको भए मैले टप 5 पाउन थिएँ, 140 35 भएको भए पाउँथ्यो होला। And luckily I got 130 होइन। सो मैले आइओएम र पाटन बाहेक नेपालको जुन कलेज नि पाउने भएँ। त प्रायोरिटी सेटिङमा चाहिँ एकदम ध्यान दिनुपर्छ है, यस्तो सोचे जस्तो पाउनलाई। मैले एकदम ध्यान दिएको थिएँ अनि सोचे जस्तै पाएँ। लकिली I got 130 होइन। And so here I am in KSMS. So त्यही डिल गरेँ मैले। सो if मैले 130को सट्टा 125 वा 120 आएको भए म अहिले as a topper last year फेरि इन्ट्रान्स दिएको हुन्थ्यो अनि खोइ के हुन्थ्यो होला रिजल्ट, I still wonder. तर अहिले म सेकेन्ड इयरमा छु एज अ फ्रेसर होइन। सो यही मैले यही सोचेँ अनि यही चाहिँ सेयर गरिदिउँ भनेर हो। यही अनुसार आफ्नो आफ्नो हिसाबले कस्टमाइज गरेर यो सोच्ने अनि त्यसपछि डिसिजन लिने होइन। अब म के भन्छ प्रायोरिटी सेटिङ, त्योसँग अझै नि केही क्वेरी छ भने मलाई यहाँ कमेन्ट गर्नु नि पाइयो, नभए मलाई डाइरेक्ट मेसेज नि गर्न पाइयो इन्स्टामा, टिकटकमा, जता भए नि। त्यति हो आजको लागि। Thank you.
Like, subscribe, like, subscribe, हाँ कर दो, like, subscribe, like, subscribe, हाँ कर दो, लाइक।